छत। यहाँ बसेर यस्तो खाना यति धेरै मजा आउँछ, आनन्दले भ्यूको अनुभव लिँदै होइन। यसको पुरै खाली, बाटोमा पेट्रोल सकियो, काम लगभग सकियो अब। हेलो हाई नमस्कार गुड मर्निङ सबैजनालाई, म हजुरको आशिष। आज भदौ 14 गते करिब बिहानको अहिले 7 बजेर 47 मिनट गइसकेको छ। म उठेँ, रेडी भएँ, फ्रेस भएँ होइन। अनि अहिले लुगासुगा लाएर टक्क बजार निस्किन लागेको, किनभने आज एउटा साथीसँग भेट्नु एउटा सल्लाह गर्नु छ होइन, त्यही भएर। अनि अहिले चाहिँ म यो भिडियो चाहिँ हाम्रो घरको छतबाट बसेर बनाइरहेको छु। हाम्रो छत, अनि यहाँ बसेर चाहिँ यस्तो राम्रो भ्यू आउँछ नि उता पछाडिपट्टिको। यहाँ बसेर यस्तो खाना यति धेरै मजा आउँछ, आनन्दले भ्यूको अनुभव लिँदै होइन, यस्तै मजा आउँछ। पुरै देखिन्छ भ्यूहरू, पछाडि सबै देखिन्छ, त्यो सामरी खोलो, त्यो बेले ब्रिज होइन, पुरै तल हाम्रो खेतको फाँटहरू छ यहाँ। यहाँ बस्नु लास्ट मजा आउँछ। अब बजार निस्किन्छु, बजार निस्केर अनि त्यो साथीसँग भेटेर सल्लाह गरेर एउटा हाम्रो केही एउटा व्यावसायिक खालको प्लानिङ छ होइन। सो त्यही भएर आज अनि उठेर चिया चाहिँ नि खाएन मैले, आज फेरि एक्सर्साइज गरेँ होइन। म लगभग हप्तामा एक दुईचोटि गर्छु, किनकि पेट नबढोस् भनेर, किन पेट बढिहाल्छ, अब हिँडिँदैन खासै, म्याक्सिमम् टाइम बाइकमा हिँडिन्छ। सो त्यही भएर अब बजार निस्केर अनि त्यहाँ पनि खासै त्यस्तो केही पनि खानु बढी खाएर चिया खाउँला, त्यसपछि सिधै घर आएर खाना खान्छु। घर आउँछु होला म 9-10 बजेतिर। आज उसँग 1 घन्टा मात्रै काम हो। अब निस्किन लागेको, let's see guys. यसको पुरै खाली। अहिले म टक्रकै होप्रा चौरको चिया लयमा छु। घरबाट आएँ, घरबाट आउँदा आउँदा बाटोमा पेट्रोल सकियो, अनि 1 लिटर पेट्रोल किनेर बाइकमा हालेर त्यसपछि बलरामदास पेट्रोल पम्पसम्म पुगेर तेल हालेर लगभग ट्याङ्की फुल त होइन, 1000 रुपियाँ तेल हालेँ। अनि अहिले म टक्कै होप्रा चौरको चिया लगाउन आइपुगेँ। यहाँ चाहिँ हाम्रो आज सानो मिटिङ छ, मैले तपाईँलाई अघि भनेको थिएँ नि घरबाट। यहाँ यो सानो एउटा व्यावसायिक सल्लाह छ हाम्रो साथीहरूको, त्यही भएर साथीहरू आइरहेछन्, म चाहिँ आइसकेँ, उनीहरूलाई वेट गरिरहेको छु। उनीहरू आएपछि लगभग हामी एक डेढ घन्टा यहाँ सल्लाह गर्छौँ, गफसफ गर्छौँ, अनि यहाँबाट निस्किन्छौँ, निस्केर सिधै घर जान्छौँ। बजारमा साथीसँग भेटेँ, केही सल्लाहहरू गरेँ हाम्रो होइन। लगभग हामी 1 घन्टाभन्दा बसेको त्यहाँ लगभग बस्यौँ हामी, झन्डै 3 घन्टा चारजना बस्यौँ। त्यसपछि घर गएर खाना खाएँ होइन, खाना खाएर एकछिन सुतेँ। अनि सुतेपछि के गर्ने, अल्छी लाग्यो घर बस्नु पनि होइन। सो त्यही भएर स्कुल आएँ। मैले हिजो राति काम एक डेढ घन्टा काम बाँकी छ, पेन्डिङ राखेको थिएँ नि, हो त्यो काम गरेर आएँ। त्यो काम आज सकाइदिन्छु, माइन्ड फ्रेस हुन्छ अनि चिल हुन्छ होइन। सो त्यही भएर स्कुल पुरै खाली सुनसान छ, म मात्रै हो, शनिबार पनि होइन। फेरि म चाहिँ आफ्नो काम चाहिँ 100% गर्छु है, फेरि न कुनै बाहना न केही, न शनिबार न आइतबार भन्नु, आफ्नो जिम्मेवारीमा दिएको काम चाहिँ म जतिखेर पनि आएर गरिदिन्छु। त्यो आफ्नो जिम्मेवारीभन्दा बाहिर काम छ भने एउटा थोक पनि गर्दैन, किन गर्ने होइन। आफूलाई जिम्मा दिएको काम 100% गर्ने, त्यो बाहेक अरू काम चाहिँ हेर्दा पनि होइन। कोही कोही बेला सहयोग भए गरिन्छ, गर्नु पनि पर्छ। सहयोगभन्दा अलावा अरू केही पनि गर्दैन। मेरो रुम सबै सामानहरू भद्रगोल छ, जस्तो ल्यापटपलाई टक्क बन्द गरेर अरू सामान यहीँ छोडेर गएको थिएँ म हिजो। सो अब काम स्टार्ट गर्छु, मिसी गाइज है त। यहाँ हेर्न सक्नुहुन्छ मेरो अकाउन्ट सेसनको अवस्था। अहिले मस्त काममा मग्न तरिकाले डुबिरहेको छु। अघि दिउँसो आएको तपाईँलाई थाहा छँदैछ, दिउँसो आएँ अनि एकछिन बसेँ, एउटा मुभी हेरेँ ल्यापटपमा, अनि मुभी एउटा हेरेर सकाएँ। त्यसपछि काम स्टार्ट गर्न लागेको अहिले लगभग एक डेढ घन्टा भयो। अब सकिन लागेको, खासै धेरै छैन, फाइनल हुन्छ अब। त्यहाँ फाइनल भएपछि मेरो क्लोजिङ काम टाकटुक सकिन्छ। भोलि गएर फेरि माइन्ड फ्रेस। शनिबार आएर काम गरेर के फाइदा हुन्छ भनेदेखि शान्तसँग काम गर्न पाइन्छ, अरू दिन जिगज्याग हुन्छ क्या, राम्रोसँग माइन्ड लगाउनु पनि पाइँदैन। सो काम सकिन लाग्यो, मैले विभूषण भाइलाई चिया मगाएको छु, एक कप मिठो चिया खाइन्छ। यहाँ हेर्नु, फेरि काम गरेको छैन भन्नुभयो, कागजपत्र हेर्नु कति छ यहाँ, कागजै कागज, सब अकाउन्टको कामको सबै हो, फाइनेन्सियल कामको यस्तै हुन्छ होइन, सबै कुरा मिलाउनुपर्छ। फेरि यहाँ चाहिँ एज अ सरकारी कार्यालयमा एक पैसाको नि हिसाब चाहिँ एकदम टुटाइट बनाउनुपर्छ क्या, एक पैसा पनि तलमाथि हुनुहुन्न। सो काम एकदम इमान्दारीसँग गरिन्छ। काम लगभग सकियो अब, यति काम सकेपछि एकदमै आनन्द हुन्छ होइन, माइन्ड हल्का हुन्छ। अब चिया खान्छौँ। अहिले करिब रातिको 11 10 15 जति भइसक्यो। म भर्खर घर आइपुगेँ। आज सानोतिनो काम थियो, त्यो काम सकाएर आउँदा आउँदा अहिले टक्कै 11 बजे घर आएको। आएर खाना पकाएर चाहिँ रोटी अनि अचार खाएँ। अब सुत्न जान लागेँ। सो आजको मैले भ्लग यहीँ इन्ड गरेँ। पुनः भोलि हजुरसँग भेटौँला। Let's see, bye bye, all of you.